प्यान पर्सनल एकाउन्ट नम्बर बनाएपछि वार्षिक कर तिर्नुपर्छ कि पर्दैन? मैले नागरिक एपबाट 1 मिनटमा तपाईँले प्यान बनाउन सक्नुहुन्छ भनेर भिडियो बनाइसकेपछि धेरैजना साथीहरूले सोधेको प्रश्न हो यो। अब प्यान धेरै ठाउँमा चाहिन्छ, सेयरको कारोबार गर्नुहुन्छ, गाडी किनबेच गर्नुहुन्छ लगायत धेरै ठाउँमा पर्सनल एकाउन्ट नम्बर चाहिन्छ। अहिले हामीले ब्याङ्कबाट स्यालेरी दिँदाखेरि पनि प्यान बिना चाहिँ हामीले उनीहरूको चाहिँ ETDS गर्नुपर्ने हुन्छ, इन्कम ट्याक्स पोस्टिङ गर्नुपर्ने भएर हामीले चाहिँ के गर्दैनौँ, प्यान बिना कसैलाई पनि रिक्रुट गर्दैनौँ, कुनै पनि कम्पनीले गर्दैन। सो अब कोही व्यक्ति हुनुहुन्छ, उहाँले प्यान नम्बर लिनुभएको छ भने त्यस्तो अवस्थामा उहाँले रेगुलरली प्यान लिएकै आधारमा चाहिँ कर तिर्नुपर्छ कि पर्दैन भन्ने प्रश्नको जवाफ चाहिँ पर्दैन। यदि तपाईँ करयोग्य आम्दानी गर्नुहुन्छ अथवा कुनै तरिकाले तपाईँले पुँजी आर्जन गर्नुहुन्छ, पैसा आर्जन गर्नुहुन्छ भने, क्यापिटल गेन गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले कर तिर्नुपर्ने हुन्छ। तपाईँले पैसै कमाउनु भएको छैन भने त कसको बाउको के खान तिर्नु पर्यो? परेन, बुझ्नुभयो नि। पर्सनल एकाउन्ट नम्बर भनिसकेपछि म व्यक्तिको एउटा नम्बर हुन्छ सरकारलाई कर तिर्नको लागि। तपाईँको क्लासको रोल नम्बर हुन्थ्यो नि, 12 नम्बरको रोल नम्बर भनेपछि रबिन भन्यो होला, 2 नम्बरको रोल नम्बर रबिन भने जस्तो तपाईँको पर्सनल एकाउन्ट नम्बर पनि कर तिर्नको लागि बनाइएको रोल नम्बर जस्तो नम्बर हो। नम्बर लिँदैमा चाहिँ तपाईँले कर तिर्नु पर्दैन, तर कर तिर्नुपर्ने अवस्थामा चाहिँ तिर्नुपर्छ। सो प्यान नम्बर चाहिँ सबैले बनाउनु आवश्यक छ। Thank you so much for watching. Keep loving, keep supporting.